नमस्ते सबैजनालाई, के कस्तो चल्दैछ तपाईहरुको? आज फेरि एउटा नयाँ भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएकी छु म सङ्गीता सुवेदी। आजको यस भिडियोमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आजको यस भिडियो अत्यन्त छोटो रहनेछ तर तपाईहरुलाई अति नै उपयोगी रहनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु, किनकि आजको विषयवस्तु अति नै हामीले सुनिरहेको सामान्य टपिक तर एकदमै इम्पोर्टेन्ट टपिकको रूपमा रहेको छ। त्यो हो प्राकृतिक न्यायको सिद्धान्त। यो प्राकृतिक न्यायको सिद्धान्त हामीले सुनिरहेको विषय हो। न्याय निरूपणको क्रममा प्राकृतिक न्यायको सिद्धान्त अवलम्बन गरिनुपर्छ भनेर हामी सुनिरहेका हुन्छौँ। त्यो अदालती न्याय निरूपणको सन्दर्भमा पनि प्रयोग हुन्छ भने प्रशासनिक न्याय निरूपणको सन्दर्भमा पनि यो शब्द प्रयोग भइरहेको हुन्छ। अब यो सुनिरहेको सिद्धान्तको औचित्य के हो, यसका के कस्ता कोर प्रिन्सिपल्सहरू रहेका छन् र नेपालमा यसलाई अङ्गीकार गरिएको छ कि छैन भन्ने सन्दर्भमा तपाईहरूलाई यस भिडियोमा म जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्राकृतिक न्यायको सिद्धान्त, principle of natural justice. Natural भन्नासाथ हामी स्वाभाविक रूपमा उत्पन्न भएको भनेर बुझ्छौँ नि, हैन? मानवले लेखेको अथवा लिपिबद्ध गरेको कानुन त सबैले मान्नु पर्छ नै, न्याय निरूपणको क्रममा तिनीहरूलाई पल्टाउनु त पर्छ नै। त्योभन्दा बाहेक पनि एउटा लेभलसम्म फन्डामेन्टल रूपमै जुन सर्वस्वीकार्य कानुनका सिद्धान्त छन्, जसलाई मानवीय विवेक, मानवीय चेतना र मानवीय स्वभावबाट नै सिर्जित गरिएको छ, तिनीहरूलाई त अपनाउनु पर्छ नै भन्नु चाहिँ प्राकृतिक न्यायको सिद्धान्त हो। प्राकृतिक न्यायको सिद्धान्तले मानवीय विवेक, मानवीय भावना र मानवीय स्वभावबाट सिर्जित कानुनहरू अथवा न्यायिक मनलाई चाहिँ प्रयोग गर्ने सन्दर्भलाई जोडेको हुन्छ। प्राकृतिक न्यायको सिद्धान्तका दुईवटा कोर प्रिन्सिपलहरू रहेका छन्। यसका सब प्रिन्सिपल्सहरू पनि छन्। यद्यपि यसका कोर प्रिन्सिपलको रूपमा चाहिँ हामीले दुईवटा प्रिन्सिपल रहेको देख्दछौँ। सुरुमा नेमो जुडेक्स इन कौसा सुआ, अर्थात् यसको अङ्ग्रेजी अर्थ हुन्छ no one should be जज in her or his own cases. आफ्नो मुद्दामा आफै न्यायाधीश बन्नु हुँदैन, आफ्नो मुद्दालाई आफैले निरूपण गर्नु हुँदैन भन्ने यसको अर्थ हुन्छ। कुनै पनि विवादको निरूपण अथवा मुद्दाको समाधानमा व्यक्ति जसको चाहिँ आफ्नो इन्ट्रेस्ट जोडिएको छ अथवा उसको इमोसन जोडिएको छ, सो व्यक्ति इन्भल्भ भयो भने इम्पार्सियल ल अथवा इम्पार्सियालिटीको सिद्धान्त लागू हुन सक्दैन। सम्पादन गरिएको अथवा प्रदान गरिएको न्याय निष्पक्ष हुँदैन भन्ने चाहिँ यसको मुख्य अभिप्राय हो। पक्कै पनि व्यवहारिक रूपमा सोच्दाखेरि पनि यदि आफू नै इन्भल्भ भएको मुद्दाको एउटा पक्ष आफू नै रहेको छ र फैसला पनि आफै गर्दैछ भने त्यहाँ पक्कै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त रहने नै गर्छ र न्याय सम्पादन प्रभावकारी र निष्पक्ष पक्कै पनि हुँदैन। र नेपालको सन्दर्भमा भन्ने हो भने पनि यसलाई पूर्ण रूपमा लागू भएको हामी देख्दछौँ। अदालतहरूमा पनि न्यायाधीशहरूले आफ्नो केस, आफ्ना आफन्तका केसहरू हेरेको हामी देख्दैनौँ। त्यसै गरी कुनै पनि पक्षलाई रिप्रेजेन्ट गरेर केसमा आउने व्यक्तिहरू यदि न्यायाधीश आफन्त हुनुहुन्छ, त्यो बहस पैरवी गर्ने व्यक्तिहरू आफन्तहरू हुनुहुन्छ भने पनि त्यो मुद्दालाई हेर्न नमिल्ने भनेर नहेरिएको प्रशस्त उदाहरणहरू हामी देख्दछौँ। र अर्को सिद्धान्त रहेको छ अडी अल्ट्रम पार्टम, अर्थात् यसको अर्थ हुन्छ next party should be heard, अङ्ग्रेजी अर्थ, र नेपाली अर्थ हुन्छ अर्को पक्षलाई पनि सुनेर अथवा उनीहरूलाई पनि सुनवाईको मौका दिएर न्यायको निरूपण गर्नुपर्ने हुन्छ। कुनै एउटा व्यक्तिले कुनै एउटा व्यक्तिलाई उप कुनै आरोप लगाएर अदालत प्रवेश गर्यो अथवा कुनै अर्धन्यायिक निकाय प्रवेश गर्यो भने सो व्यक्तिलाई मात्रै सुनेर चाहिँ निर्णय गरिनु हुँदैन। वान वे हियरिङबाट निर्णय गरिनु हुँदैन। टु वे हियरिङ, स्वच्छ न्यायिक सुनवाई हुनुपर्दछ भन्ने यसले मान्यता राख्दछ। अर्को व्यक्तिलाई पनि सुनेर न्याय निरूपण गरेमा मात्र त्यो निष्पक्ष हुन्छ, अन्यथा एउटा निर्दोष व्यक्ति पनि भिक्टिम बन्न सक्दछ र कानुनले न्याय प्रदान गर्दैन त्यस्तो अवस्थामा भन्ने चाहिँ यसको मान्यता हो। नेपालमा पनि स्वच्छ सुनवाईको व्यवस्था विभिन्न कानुनहरूमा गरेको हामी देख्दछौँ एवं संविधानमै पनि यसका प्रावधानहरू रहेका छन् अथवा यसलाई सपोर्ट गर्ने गरी प्रावधानहरू रहेका छन्। हामीले न्याय सम्बन्धी हक जुन धारा 20 मा मौलिक हकको रूपमा रहेको छ, त्यसमा अर्को व्यक्तिलाई पनि सुनिनुपर्छ अथवा स्वच्छ सुनाइको व्यवस्था गरिनुपर्छ, आफ्नो बारेमा मुद्दा चलेको सो बारेमा त्यो व्यक्तिलाई जानकारी गराउनु पर्दछ भन्ने किसिमका व्यवस्थाहरू त्यहाँ पनि रहेको हामी देख्दछौँ। र विभिन्न किसिमका मुद्दाहरू, रिटहरू सबैमा अदालतले अर्को पक्षलाई सुनेर मात्रै निर्णयमा पुगेको हामी देख्दछौँ, फैसला गरेको हामी देख्दछौँ। यसै गरी प्रशासनिक निकायहरूमा पनि, अर्धन्यायिक निकायहरूमा पनि यो लागू भएकै छ। कुनै पनि कर्मचारीलाई कारवाही गर्नुभन्दा अगाडि स्पष्टीकरण सोध्ने, उसका कुराहरू के हुन् त त्यो बुझ्ने, अनि मात्रै मुभ फरवर्ड गर्ने, त्यसपछि मात्र डिसाइड गर्ने गरिएको छ। कसैलाई पनि पहिलो स्टेपमै उसलाई सुनवाईको उसले आफ्नो तर्फबाट प्रतिरक्षा गर्ने मौका प्रदान नगरिकन चाहिँ केस प्रोसिड गर्ने अथवा फाइनल कन्क्लुड गर्ने चाहिँ गरिँदैन। यी दुईवटा प्राकृतिक न्यायको सिद्धान्त हामी हाम्रो कानुन प्रणालीले पनि अवलम्बन गरेको, हाम्रा न्याय निरूपण गर्ने न्यायका मूर्तिहरूले पनि अङ्गीकार गरेको हामी देख्दछौँ। आजको यस भिडियोमा मैले तपाईँहरूलाई प्राकृतिक न्यायको सिद्धान्तको बारेमा चर्चा गरेँ अथवा तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा म तपाईँहरूलाई चारवटा त्यस्ता ल्याटिन शब्दहरू जसले चाहिँ न्यायको मर्मको रूपमा काम गरिरहेका छन्, जसलाई पहिलेदेखि अहिलेसम्म पनि फलो गरिराखिएको छ, एउटा न्यायको मेरुदण्डको रूपमा, एउटा सिद्धान्तको रूपमा फलो गरिरहेको छ, त्यसको बारेमा जानकारी लिएर उपस्थित हुने नै छु।